السلام عليكم ورحمة الله وبركاته. الحمد لله رب العالمين، والصلاة والسلام على سيد الأنبياء وأشرف المرسلين وعلى آله وصحبه أجمعين ومن تبعهم بإحسان إلى يوم الدين. أما بعد. आजको मेरो विषय हो खानपिन सम्बन्धी केही विशेष जानकारी। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, संसारमा बाँचुन्जेल के खानुपर्छ र कुन कुन चिजवस्तुलाई खानु मिल्दैन, यसबारेमा अल्लाह तालाले पवित्र कुरानमा र उहाँको अन्तिम सन्देष्टा मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले आफ्नो हदिसमा हामी सबैको मार्गदर्शन गर्नुभएको छ। अर्को शब्दमा भन्नु हो भने के हामी सबैका लागि वैध र के हामी सबैका लागि अवैध छन्, हलाल कुन कुन चिजवस्तुहरू हुन् र हराम कुन कुन चिजवस्तुहरू हुन्, यसबारेमा इस्लाम धर्मले हामी सबैको मार्गदर्शन गरेको छ। तर संसारमा जुन चिजवस्तुहरू छन् थुप्रै छन्, नाना थरी खालका छन्। यसर्थ कसरी हामी छुट्याउन सक्छौँ भन्नाले अल्लाह तालाले फलानो चिजवस्तुलाई हामी सबैको लागि वैध र फलानो चिजवस्तुहरूलाई अल्लाह तालाले अवैध पार्नुभएको छ। यसबारेमा केही कुरा राख्ने अघि म यो स्पष्ट पार्न चाहन्छु, अल्लाह तालाले हामी सबैलाई जन्माउनु भएको छ। हामी सबैको रचयिता अल्लाह ताला नै हुनुहुन्छ। अल्लाह तालाले हामी सबैलाई शरीर र यसमा भएका अङ्ग प्रत्यङ्ग सबै उहाँले नै हामी सबैलाई निःशुल्क प्रदान गर्नुभएको छ। अब यहाँ गम्भीरतापूर्वक हामीहरू विचार गरौँ कि अल्लाह तालाले हामीहरूलाई यति राम्रो र यति सुन्दर रूप दिएर के अब आफ्नो शरीरलाई नै र आफ्नो अङ्ग प्रत्यङ्गलाई नै समस्यामा पार्नका लागि अल्लाहले कहिले आदेश दिन सक्नुहुन्छ? कहिले पनि अल्लाह तालाले हामीहरूलाई यस्तो आदेश दिनुहुन्न। यसर्थ जुन अल्लाह तालाले हामी सबैलाई प्रदान गर्नुभएको छ शरीरको रूपमा र यसमा भएका अङ्ग प्रत्यङ्गहरूको रूपमा, अब यी सबैलाई कसरी जोगाउन सक्छ, यी सबैलाई कसरी जोगाउन सकिन्छ र कसरी हामी यी सबैलाई सुरक्षित राख्न सक्छौँ, यस बारेमा अल्लाह तालाले हामीलाई यस्ता खालका आदेशहरू दिनुभएको छ जस अन्तर्गत यदि हामी जीवन व्यतीत गर्छौँ भन्नाले हाम्रो शरीर सुरक्षित रहन्छ र अल्लाहको कृपाले कतिपय रोगबाट हामी सुरक्षित रहन्छौँ। यसर्थ दाजुभाइहरू, अल्लाह तालाले नै हामीलाई जन्माउनुभयो, हाम्रो स्रष्टा उहाँ नै हुनुहुन्छ। यसर्थ हाम्रो शरीरलाई कुन बेलामा कस्तो खालको खाँचो पर्छ, के खानुपर्छ र के छाड्नुपर्छ र हाम्रो शरीरको लागि हानिकारक चिजवस्तुहरू के के हुन् र हाम्रो शरीरका लागि लाभदायक चिजवस्तुहरू के के हुन्, यसबारेमा अल्लाह तालाले इस्लामी दृष्टिकोणमा जुन नियम कानुन हामीहरूलाई उपलब्ध गराउनु भएको छ, नियम कानुन हामीहरूलाई जुन दिनुभएको छ, यदि त्यसको अनुसरण गर्छौँ भन्नाले हाम्रो शरीर इन्सा अल्लाह अल्लाहको कृपाले धेरै प्रकारका र थुप्रै प्रकारका रोगबाट सुरक्षित रहनेछ। संसारमा धेरै खालका चिजवस्तुहरू छन्। एउटा साधारण हामीहरू कुरा गरौँ, जस्तै हामीहरूमध्ये कोही वन जङ्गलमा जान्छ वा संसारका अन्य कुनै कुना काप्चामा जान्छ, त्यहाँ के के हामी हेर्छौँ, कसरी हामी छुट्याउन सक्छौँ यो हलाल हो र यो हराम हो, यो वैध हो र यो अवैध हो। यसर्थ विद्वानहरूले पवित्र कुरान र हदिस जुन छ त्यसको अध्ययन गरेर एउटा नियम कानुन बनाउनु भएको छ। त्यो नियम कानुन यस प्रकार छ, अल अस्लु फिल अशिया अल इबाहा वल अस्लु फिल इबादा अत-तवक्कुफ। अरबी भाषामा जुन यो नियम कानुन बनिएको छ यसको तात्पर्य यो हो, चिज वस्तुहरूमा असल के हो भन्नाले त्यो वैध हो। वैधानिकता कुनै पनि चिज वस्तुहरूमा अल्लाह तालाले राख्नु भएको छ। यहाँसम्म भन्नाले त्यसबाट मनाही उहाँले गर्नुभएको छ भन्नाले हामी भन्छौँ जस्तै यो रुख बिरुवा हो या यस्तै खालका चिज वस्तु, जस्तै एउटा यो लुगा कपडा हो, पोसाक हो, जे पनि हामी लगाइरहेको छौँ, अब यो चिज वस्तुहरूमध्ये आउँछ। र यसर्थ कुन खालका भन्नाले लुगा कपडा लगाउनु वैध हो अवैध हो, कुन खालका रुख बिरुवा प्रयोग गर्नु वैध हो अवैध हो, यसर्थ हामीहरूलाई केही पनि थाहा छैन भन्नाले यो जुन चिज वस्तुहरूमध्ये आउँछ यसलाई प्राय इस्लाम धर्ममा के भनिएको छ, त्यो वैध हो। तर यदि कुनै चिज वस्तुहरू हानिकारक छन् या त्यसबाट मनाही गरिएको छ भन्नाले त्यहाँ पवित्र कुरान या हदिसमा स्पष्ट पारिएको छ भन्नाले फलाना फलाना चिज वस्तुहरू भन्नाले हाम्रो लागि वैध होइन, अवैध हो। जहाँसम्म भक्ति कुरा हो, उपासना कुरा हो, आराधना कुरा हो, आराधनाको बारेमा इस्लामी दृष्टिकोणमा के भनिएको छ, जहिलेसम्म कुनै प्रमाण प्राप्त हुँदैन, हामीसँग कुनै प्रमाण हुँदैन, त्यो बेलासम्म त्यो उपासना आराधना गर्नु प्रमाणित छैन। यसर्थ भक्ति सम्बन्धी, उपासना सम्बन्धी, आराधना सम्बन्धी हामीलाई रोकिएको छ, निषेध गरिएको छ। जहिलेसम्म कुनै प्रमाण हुँदैन भन्नाले हामीहरू त्यो उपासना गर्न सक्दैनौँ। तर जहाँसम्म चिज वस्तुको कुरा हो भन्नाले त्यो प्रयोग गर्नबाट यदि मनाही गरिएको छैन भन्नाले त्यसलाई हामीहरूले के भन्छौँ, त्यो इस्लाम धर्मले त्यो वैध हलाल गरेको छ। यो छुटकरीमा यो जुन नियम कानुन थियो त्यसको व्याख्या गरिसकेपछि अब म के स्पष्ट पार्न चाहन्छु, कुनै पनि चिज वस्तुको लागि हलाल वा हराम, वैध वा अवैध कसले पार्छ? यो अल्लाह तालाले पार्नुहुन्छ। किन भन्नाले उहाँ नै हाम्रो स्रष्टा हुनुहुन्छ, यसर्थ उहाँलाई नै राम्ररी थाहा छ हाम्रो शरीरको लागि के कस्ता खालका चिजवस्तुहरू सेवन गर्नु, खानपिन गर्नु त्यो उपयोगी हुनेछ र के केबाट हाम्रो शरीरलाई हानि नोक्सानी हुनेछ। यसर्थ दाजुभाइहरू, अल्लाह तालाले पवित्र कुरानमा के भन्नुभएको छ, हुवल्लज़ी खलक लकुम मा फिल अर्दि जमिया। अल्लाह ताला नै हुन् जसले धरतीमा रहेका सम्पूर्ण चिजवस्तुहरूलाई अल्लाहले हाम्रो निम्ति नै सृष्टि गर्नुभएको छ। संसारमा जे जति पनि चिजवस्तुहरू छन् त्यो कसको लागि अल्लाहले सृष्टि गर्नुभयो? हाम्रो लागि नै सृष्टि गर्नुभयो। यसर्थ यसबाट पनि के प्रश्न हुन्छ, अल्लाह तालाले त्यो हाम्रो लागि सृष्टि गर्नुभएको छ भन्नाले त्यसबाट हामीहरू नै लाभान्वित हुन्छौँ। तर कुनै चिजवस्तुहरू यस्ता खालका छन् जसमा हामी हाम्रो शरीरको लागि हानि नोक्सानी छ भन्नाले त्यसबाट अल्लाह तालाले र अल्लाहका अन्तिम सन्देष्टा मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले अवश्य हामीहरूलाई रोक्नु भएको छ। अर्को ठाउँमा अल्लाह तालाले के भन्नुभएको छ, या अय्युहल्लज़ीना आमनू कुलू मिन तय्यबाति मा रज़क़नाकुम वश्कुरू लिल्लाहि इन कुन्तुम इय्याहु तअबुदून। या अय्युहल्लज़ीना आमनू, हे ईमानवालाहरू, हे ईमानवालाहरू हो, कुलू मिन तय्यबाति मा रज़क़नाकुम, हामीले तिमीहरूलाई जुन पवित्र चिजवस्तुहरू प्रदान गरेका छौँ त्यसमध्येबाट तिमीहरू खाऊ। वश्कुरु लिल्लाहि इन कुन्तुम इय्याहु तअबुदून, यदि तिमीहरू वास्तवमा अल्लाहको नै उपासना आराधना गर्छौ भन्नाले उनीप्रति नै तिमीहरू कृतज्ञता व्यक्त गर। यसबाट पनि के प्रश्न हुन्छ, अल्लाह तालाले हामीहरूलाई जुन आजीविका प्रदान गर्नुभयो, जुन पवित्र वैध चिजवस्तुहरूलाई अल्लाहले हामीहरूलाई प्रदान गर्नुभएको छ त्यो त्यसमध्ये नै खानुपर्छ र अल्लाहको उपासना पनि गर्नुपर्छ र अल्लाहको उपासना गर्नको साथसाथमा अल्लाहको नै प्रशंसा गर्नुपर्छ। अल्लाह प्रति नै भन्नाले कृतज्ञता प्रकट गर्नुपर्छ। यहाँ इमानवालाहरूको बारेमा थियो। अर्को आयतमा अल्लाहले के भन्नुभएको छ? या अय्युहर रसुल कुलु मिन तय्यबात वअमलु सालिहा इन्नी बिमा तअमलून अलीम। या अय्युहर रसुल, हे सन्देष्टाहरू, कुलु मिन तय्यबात, पवित्र चीज वस्तुहरू मध्ये खाऊ, वअमलु सालिहा, र सत्कर्म गर, इन्नी बिमा तअमलून अलीम, तिमीहरू जे जति गरिरहेका छौ त्यो सबै चिज वस्तुलाई म राम्ररी जान्दछु। यसबाट पनि प्रश्न के हुन्छ? एउटा आयतमा अल्लाह तालाले इमानवालाहरूलाई सम्बोधित गर्नुभएको छ, अर्को आयतमा अर्को श्लोकमा अल्लाह तालाले त्यस्तै आदेश भन्नाले सन्देष्टाहरूलाई पनि दिनुभएको छ। यो होइन कि सन्देष्टाहरूको लागि आदेश छुट्टै छ र जुन सर्वसाधारण खालका मोमिनहरू छन्, इमानवालाहरू छन्, तिनीहरूको लागि आदेश छुट्टै छ। बरु शरीर सबैको एउटै शरीर हो भन्नाले शरीर अल्लाहले जस्तै सर्वसाधारणको शरीर अल्लाहले सृष्टि गर्नुभएको छ, त्यस्तै खालका सन्देष्टाहरूको पनि सृष्टि शरीरको स्रष्टा अल्लाह ताला नै हुनुहुन्छ। यस सबैको लागि एउटै नियम कानुन अल्लाहले लागू गर्नुभएको छ। यति नै होइन, बरु सम्पूर्ण मानव समाजलाई पनि अल्लाह तालाले यो नै आदेश दिनुभएको छ, जस्तै पवित्र कुरानमा छ, या अय्युहन्नासु कुलू मिम्मा फिल अर्दि हलालन तय्यबा वला तत्तबिऊ खुतवाति शैतान इन्नहु लकुम अदुव्वुम मुबीन। या अय्युहन्नास, हे मानव, कुलू मिम्मा फिल अर्दि हलालन तय्यबा, धरतीमा जुन वैध र पवित्र चीज वस्तुहरू छन् त्यसमध्ये नै खाऊ। वला तत्तबिऊ खुतवाति शैतान, र शैतानका जुन बाटोहरू छन् त्यसमा नलाग, शैतानका पद चिन्हहरू छन् त्यसको अनुसरण नगर। वल्लाह या अय्युहन्नासु कुलू मिम्मा फिल अर्दि हलालन तय्यबा वला तत्तबिऊ खुतवाति शैतान इन्नहु लकुम अदुव्वुम मुबीन। वास्तवमा शैतान तिमीहरूका निम्ति खुल्लम खुल्ला शत्रु हो। शैतान हामी सबैको शत्रु हो, दुश्मन हो। यसर्थ शैतानको जुन बाटो छ, शैतानको जुन मार्ग छ, त्यसमा लाग्नबाट हामीहरूलाई मनाही गरिएको छ। अब त्यसको बाटोमा हामी लाग्छौँ भन्नाले फेरि मानिस त्यो पवित्र चिजवस्तुको सट्टामा अपवित्र चिजवस्तुहरूको पनि सेवन गर्न थाल्छ र त्यो सेवन गर्दाखेरि, त्यो खानपिन गर्दाखेरि मानिसको शरीरलाई हानि नोक्सानी हुन्छ। यति नै होइन, बरु पवित्र कुरानमा अल्लाह तालाले यो पनि भन्नुभएको छ, वला तकुलु लिमा तसिफु अल्सिनतकुमुल कज़िब हाज़ा हलालुन व हाज़ा हराम लितफ्तरु अलल्लाहिल कज़िब इन्नल्लज़ीना यफ्तरून अलल्लाहिल कज़िब ला युफ्लिहून। तिम्रो मुखले रचेको आधारमा यो भन्ने नगर, यो वैध हो र यो अवैध हो। यदि तिमीहरू यस्तो गर्छौ भन्नाले अल्लाह विरुद्ध तिमीहरूले मिथ्यारोपण गर्नेवाला मध्ये हुनेछौ। र वास्तवमा जसले अल्लाहमाथि आरोप लगाउँछ, अल्लाहमाथि मिथ्यारोपण गर्छ भन्नाले त्यो कहिले पनि सफल हुन सक्दैन। यसबाट पनि अल्लाहले के प्रश्न पार्नुभयो, संसारमा मानिसहरू थुप्रै छन् र मानिसहरू संसारका विभिन्न भागमा र विभिन्न कुना काप्चामा बसिरहेका छन्। सबैजनाले भन्नाले यदि आफ्नो बुद्धिले र आफ्नो मन मस्तिष्कले कुनै चिजलाई वैध र कुनै चिजलाई अवैध भन्छ भन्नाले कहिले पनि संसारवासीहरू भन्नाले कुनै एउटा चिजलाई भन्नाले त्यसको बारेमा वास्तवमा यो नै आदेश हुनु पर्यो पक्कै भन्न सकिँदैन। कसैले भन्छ यो वैध हो र कसैले भन्छ होइन यो अवैध हो, कसैले भन्छ यो हलाल हो र कसैले भन्छ के यो हराम हो। यसर्थ मानिसहरूको लागि यदि अल्लाहले छुट दिनुभएको भए भन्नाले मानिसहरू कहिले पनि एकमत हुँदैन थिए। अल्लाह ताला यो कृपा नै हो। अल्लाह तालाले यो शरीर हामीहरूलाई प्रदान गर्नुभयो र हामीहरूको सृष्टि गर्नुभयो र सृष्टि गरेर हाम्रो शरीरलाई के कस्तो खालको खानेकुराको आवश्यकता छ र यो शरीरलाई के कस्तो चिजवस्तुको खानपिनको खाँचो पर्छ त्यो सबैको बारेमा पनि अल्लाह तालाले जानकारी गराउनु भयो र त्यसतर्फ पनि अल्लाह तालाले हामी सबैको मार्गदर्शन पनि गर्नुभयो। यहाँसम्म मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई पनि अल्लाह तालाले यो अधिकार दिनुभएको थिएन। उहाँले जे चाहनुहुन्छ आफै भन्नाले यसलाई वैध र यसलाई अवैध, यसलाई हलाल र यसलाई हराम भन्न सक्नुहुन्थ्यो। त्यस्तो पनि भन्नाले अल्लाहले उहाँलाई पनि अधिकार दिनुभएको थिएन। बरु उहाँ पनि जुन चिजवस्तुलाई हलाल वा हराम भन्नुहुन्थ्यो, वैध वा अवैध भन्नुहुन्थ्यो, त्यो अल्लाहको अनुमतिको साथमा नै अल्लाहले जस्तो उहाँलाई आदेश दिनुभयो त्यस्तै भन्नाले उहाँले पनि आदेश हामीहरूलाई दिनुभयो। अल्लाह तालाले पवित्र कुरानमा भन्नुभएको छ, या अय्युहन नबिय्यु लिमा तुहर्रिमु मा अहल्लल्लाहु लक, या अय्युहन नबिय्यु लिमा तुहर्रिमु मा अहल्लल्लाहु लक तब्तगी मर्दात अज़वाजिक वल्लाहु गफूरुर रहीम। हे नबी, हे सन्देष्टा, किन त्यो चिजवस्तुलाई तिमीले अवैध पारिरहेको छौ जसले हामीले तिमीहरूका लागि वैध पारेका छौँ? के तिमी आफ्ना पत्नीहरूको प्रसन्नता प्राप्त गर्न चाहन्छौ? अल्लाह ताला अति क्षमाशील तथा परम दयालु हुनुहुन्छ। यस आयतको विश्लेषणमा हामी जान्छौँ भन्नाले वास्तविक कुरा यो हो, नबी सल्लल्लाहु अलैहि वसल्लम ज़ैनब बिन्त जहश रदियल्लाहु अन्हाको घरमा नबी सल्लम जानुहुन्थ्यो। उहाँका श्रीमतीहरूमध्ये एकजनाको नाम ज़ैनब बिन्त जहश थियो। उहाँ गएर नबी सल्लल्लाहु अलैहि वसल्लम मह खानुभयो। पहिला जति नबी सल्लम उहाँ समय दिनुहुन्थ्यो त्योभन्दा अलि बढी समय उहाँलाई दिन थाल्नुभयो। यो कुरा उहाँका श्रीमतीहरूमध्ये आदरणीय आयशा र आदरणीय हफ्सा रदियल्लाहु अन्हुमालाई त्यति मन परेन। यसर्थ नबी सल्लल्लाहु अलैहि वसल्लम जब त्यहाँबाट फेरि यिनीहरूको घरमध्ये कसैको पनि घरमा आउनुहुन्थ्यो भन्नाले तिनीहरूले के भन्न थाल्ने, नबी सल्लल्लाहु अलैहि वसल्लम यस्तो लागिरहेको छ भन्दा तपाईँले मगाफिर खानुभएको छ। यो मगाफिर भन्नाले एउटा खानपिनको चिजवस्तु हो, त्यसमा खानाको साथमा स्वादिलोको साथसाथमा त्यसमा गन्ध पनि हुन्थ्यो। नबी सल्लल्लाहु अलैहि वसल्लम जसको पनि घरमा जानुहुन्थ्यो, आयशा रदियल्लाहु अन्हा घरमा वा भन्दा हफ्सा रदियल्लाहु अन्हा घरमा त्यस्तै कुरा सुन्नुहुन्थ्यो। अब यसबाट नबी सल्लम पीडित हुनुभयो र नबी सल्लल्लाहु अलैहि वसल्लमले अब के भन्नुभयो, अब म यो मह खाँदै खाँदिनँ, न म यो मह खान्छु न मलाई कसैले यस्तो भन्छ भन्नाले यो भनेर नबी सल्लमले आफूमाथि त्यो महलाई अवैध हराम नै पार्नुभयो। यसर्थ नबी सल्लल्लाहु अलैहि वसल्लमलाई पनि अल्लाहले के आदेश दिनुभयो, यो मह जुन हो यसमा धेरै प्रकारका फाइदा र लाभहरू छन्। यसर्थ मात्र आफ्ना पत्नीहरूको प्रसन्नता प्राप्त गर्नका लागि तपाईँ कसरी यस्तो चिज वस्तुहरूलाई तपाईँले हराम अवैध पारिराख्नु भएको छ, जबकि अल्लाहले त्यसलाई वैध हलाल पार्नु भएको छ। यसबाट पनि के प्रश्न हुन्छ, अल्लाह तालाले जहिलेसम्म अनुमति दिनुहुन्न त्यो बेलासम्म नबी सल्लल्लाहु अलैहि वसल्लमले पनि कुनै चिज वस्तुलाई नबी सल्लल्लाहु अलैहि वसल्लम वैध वा अवैध, हलाल वा हराम पार्दै नहुनुहुन्थ्यो। आदरणीय दाजुभाइहरू, यसबाट हामीहरूलाई के थाहा भयो, अल्लाह तालाले र त्यस्तै खालका नबी सल्लल्लाहु अलैहि वसल्लमले धेरै चिजवस्तुहरूलाई वैध र धेरै चिजवस्तुहरूलाई अवैध पारेका छन्। अब साधारण खालका कुरा हो, कतिपय यस्ता खालका चिजवस्तुहरू छन् जुन हेर्ने बित्तिकै पनि मानिसले भनिदिन्छ यो वैध हो, यो अवैध हो। जस्तै मासुको नै कुरा लिनुहोस्, मासु भन्नाले इस्लामी दृष्टिकोणमा बाख्राको जुन मासु हो, त्यस्तै खालको ऊँटको मासु हो र त्यस्तै खालका अन्य पनि जुन इस्लाम धर्मले वैध पारेको छ त्यस्ता खालका चिजवस्तुहरूको मासु भन्नाले अल्लाहले वैध हलाल पार्नुभएको छ। तर इस्लामिक दृष्टिकोणमा सुँगुरको मासु यो भन्नाले वैध होइन, अवैध हो। र त्यस्तै खालका भन्नाले यदि कसैले सोध्छ या भन्छ भन्नाले तपाईँको बाघ जुन हुन्छ त्यो बाघको मासु भन्नाले त्यो बाघको मासु खान मिल्दैन।
र यस्ता खालका धेरै चिजवस्तुहरू छन्। वाइन जसलाई दारू भनिन्छ, त्यस्तै खालका नशालु पदार्थ, त्यो सबैबाट इस्लाम धर्मले मनाही गरेको छ र यो त सबैलाई इस्लाम धर्मले अवैध पारेको छ, हराम पारेको छ। यसर्थ दाजुभाइहरू, संसारमा धेरै यस्ता खालका कुरा र चिजवस्तुहरू छन् जुन वैध छन् र धेरै यस्ता खालका चिजवस्तुहरू छन् जुन अवैध छन्। पवित्र कुरान र सही हदिसमा त्यसको व्याख्या गरिएको छ र जुन मानिसहरू पवित्र कुरान र सही हदिसको अध्ययन गर्छन्, राम्ररी पढ्छन्, तिनीहरूलाई यस्ता खालका कुराहरू थाहा पनि छ। तर केही यस्ता खालका चिजवस्तुहरू छन् जुन मात्र विद्वानहरू जुन छन्, विद्वान भन्नाले जुन पढे लेखेका, राम्ररी पढे लेखेका, इस्लाम धर्म सम्बन्धी बढी ज्ञान राखेका जुन व्यक्तिहरू छन्, त्यस्ता खालका व्यक्तिहरूलाई नै थाहा छ। साधारण खालका व्यक्तिहरूलाई त्यसबारेमा थाहा छैन। यसर्थ यस्तो अवस्थामा इस्लाम धर्मले के शिक्षा दिएको छ, यदि कुनै चिज वस्तुको बारेमा शङ्का भइरहेको छ, त्यो शङ्का भएको अवस्थामा त्यो चिज वस्तुको बारेमा यदि हामी कसैसँग सोध्न सक्छौँ, विद्वानहरू छन्, तिनीहरूको टेलिफोन नम्बर छ, तिनीहरूसँग सम्पर्क गर्न सक्छौँ, तिनीहरूसँग भन्नाले त्यो शङ्का हुने बेलामा नै हामी सोधेर भन्नाले निर्णय गर्न सक्छौँ, ठिक छ। तर भन्नाले यदि त्यस्तो कुनै साधन हामीसँग छैन भन्नाले त्यस्तो अवस्थामा त्यस प्रकारका चिजवस्तुहरूलाई पनि छाड्नु र त्याग्नु जहिलेसम्म त्यसको वास्तविकता थाहा हुँदैन भन्नाले इस्लामी दृष्टिकोणमा र इस्लाम धर्मको भन्नाले सिद्धान्त यो नै हो। यसैले नबी सल्लल्लाहु अलैहि वसल्लमले एउटा हदिसमा भन्नुभएको छ, इन्नल हलाल बय्यिनुन व इन्नल हराम बय्यिनुन व बैनहुमा उमूरुन मुश्तबिहात ला यअलमुहुन्न कसीरुन मिनन नास फमन इत्तका शुबहात फक़द इस्तबरा लिदीनिही व इर्दिही वमन वक़ा फि शुबहात वक़ा फिल हराम कर्राई यरआ हौलल हिमा यूशिकु अन यरतआ फीह अला व इन्न लिकुल्लि मलिकिन हिमा अला व इन्न हिमल्लाहि महारिमुहु अला व इन्न फिल जसद मुदगा इदा सलहत सलहल जसदु कुल्लु व इदा फसदत फसदल जसदु कुल्लु अला वहियल कल्ब। रवाहु मुस्लिम। नबी सल्लल्लाहु अलैहि वसल्लमले यस हदिसमा जे भन्नुभएको छ त्यसको तात्पर्य हो, वैध हलाल चिजवस्तुहरू प्रष्ट छन् र त्यस्तै खालका अवैध हराम चिजवस्तुहरू त्यो पनि प्रष्ट छन्। जुन व्यक्तिहरू इस्लामी दृष्टिकोणमा जुन ज्ञान राख्छन्, इस्लाम बारेमा ज्ञान राख्छन् र इस्लामी दृष्टिकोणमा चिजवस्तुहरू के कस्ता खालका छन् यसबारेमा तिनीहरूले ज्ञान प्राप्त छ, तिनीहरू सजिलैसँग भन्न सक्छन् यो वैध हो, यो अवैध हो, यो हलाल हो, यो हराम हो। तर केही यस्ता खालका चिजवस्तुहरू छन् जुन भन्नाले जसमा शङ्का हुन्छ, मुस्तबेहात, साधारण खालका मानिसहरूलाई त्यसको बारेमा ज्ञान प्राप्त हुँदैन। तर यस्तो छैन कि सबैलाई त्यसबारेमा ज्ञान प्राप्त छैन। जुन विद्वानहरू छन्, धार्मिक विद्वानहरू छन् र अल्लाह तालाले तिनीहरूलाई बढी ज्ञान प्रदान गर्नुभएको छ, तिनीहरूलाई थाहा छ। तर साधारण खालका जुन व्यक्तिहरू छन् तिनीहरूको लागि भन्नाले त्यो शङ्का जस्तै भन्न लाग्छ कि यो वैध हो, यो अवैध हो, के गर्नु पर्यो, के नगर्नु पर्यो। त्यस्तो अवस्थामा इस्लामले के भनिरहेको छ, यदि त्यस्तो अवस्थामा शङ्का हामीलाई हाम्रो हृदयमा शङ्का उत्पन्न भइरहेको छ, हामीलाई सन्देह भइरहेको छ, के गर्नु पर्यो, त्यस्तो अवस्थामा जुन शङ्कामा हाल्ने चिजवस्तुहरू छन् त्यसबाट आफूलाई जोगाउनु नै भन्नेलाई राम्रो हो। र जसले यस्तो गर्छ त्यसले आफ्नो दिन धर्म र आफ्नो प्रतिष्ठालाई पनि सुरक्षित राख्छ। तर जसले त्यो शङ्का हुने खालका चिजवस्तुहरूको वरिपरि जान्छ र त्यसलाई प्रयोग गर्छ, त्यो भन्नाले त्यसले के हो, त्यो अवश्य एक न एक दिन तपाईँको जुन अवैध कुराहरू छन्, हराम कुराहरू छन्, त्यहाँसम्म पनि पुग्छ। नबी सल्लल्लाहु अलैहि वसल्लमले एउटा उदाहरण दिनुभयो, जस्तै एउटा गोठालो जुन छ त्यसले आफ्नो बाख्रा कुनै चोरको वरिपरि चराइरहेको छ। अब कहिलेकाहीँ हुनसक्छ त्यसको आँखा लाग्यो, त्यो सुत्यो, हुनसक्छ कुनै ठाउँमा गयो, या भन्नाले त्यसका बाख्राहरू बढी छन् भन्नाले वरिपरि चर्दाखेरि त्यो चौर जुन छ त्यो चौरमा पस्न सक्छन्। त्यस्तै खालका हरेक जुन राजा महाराजाहरू हुन्छन् तिनीहरूको एउटा सीमा हुन्छ, केही यस्ता चिजवस्तुहरू हुन्छन् जुन तिनीहरूले सीमित गरेको हुन्छन्, यहाँसम्म भन्नाले अनुमति छ र यो भन्नाले यो निषेधित एरिया हो भन्नाले यसमा प्रवेश गर्न पाइँदैन। तर त्यसको वरिपरि भन्नाले मानिस यदि रहन्छ भन्नाले लाग्छ एक न एक दिन भन्नाले त्यो त्यसमा प्रवेश पनि गर्न सक्छ। त्यस्तै खालका अब अल्लाह तालाले जुन सीमा तयार पार्नु, जुन अल्लाह तालाको जुन महारिम हो भन्नाले जुन सीमा हो, त्यो सीमा के हो? अवैध चिजवस्तुहरू, अवैध कुराहरू। अब अवैध जुन चिजवस्तुहरू छन् त्यसको वरिपरि मानिस यदि लाग्छ भन्नाले त्यो अवश्य एक न एक दिन भन्नाले हराम अवैध जुन चिजवस्तुहरू छन् त्यसमा पनि प्रवेश गर्छ र त्यो पनि गर्न थाल्छ। यसर्थ नबी सल्लल्लाहु अलैहि वसल्लमले त्यसको वरिपरि जानबाट पनि मनाही गर्नुभएको छ र नबी सल्लल्लाहु अलैहि वसल्लमले के भन्नुभएको छ? जानिराख, मानिसको शरीरमा एउटा मासुको थोपा छ, जहिलेसम्म त्यो ठिक रहन्छ त्यसलाई कुनै खालका रोग लाग्दैन भन्नाले मानिसको शरीर नै ठिक रहन्छ। र जब त्यो भन्नाले रोगी भइहाल्छ, त्यसलाई रोगले समात्न थाल्छ, त्यस्तो अवस्थामा अब के हुन्छ? मानिसको शरीर नै भन्नाले समस्यामा परिहाल्छ। नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो त्यो के हो? त्यो जुन मासुको एउटा थोपा त्यो के हो? त्यो मुटु हो, त्यो हृदय हो। भन्नाले मानिसको हृदय जहिलेसम्म जीवित रहन्छ, सुरक्षित रहन्छ, त्यो जीवित रहन्छ र मानिसले आफ्नो हृदयको उचित प्रयोग गर्छ। कुनै नराम्रो काम गर्दाखेरि त्यसको हृदयले त्यसलाई, त्यसको मन मस्तिष्कले त्यसलाई के भन्छ, यो राम्रो होइन, यो नराम्रो काममा हामी लागिरहेका छौँ। तर जब मानिसको जुन मुटु जुन छ, मानिसको जुन हृदय जुन छ, त्यो जब सत्यनाश भइहाल्छ र त्यो पाप गर्न थाल्छ र त्यो भन्नाले क्षतिग्रस्त भइहाल्छ, त्यस्तो अवस्थामा मानिसले यदि पाप पनि गर्छ भन्नाले त्यसको मन मस्तिष्कले पनि त्यसलाई केही पनि भन्दैन र त्यस्तै खालका त्यसको जुन मुटु छ त्यो मुटु पनि प्रभावित हुँदैन, किन भन्नाले त्यो पहिलादेखि नै प्रभावित भइसकेको छ। यसर्थ दाजुभाइहरू, हामी सबैको जिम्मेवारी हो, हामी आफ्नो मन मस्तिष्कको सुरक्षा गरौँ, हामी आफ्नो मुटुको सुरक्षा गरौँ, हामी आफ्नो शरीरको सुरक्षा गरौँ र जुन जुन चिजवस्तुहरूले हामीलाई हानि पुर्याउँछ, नोक्सानी पुर्याउँछ, जुन जुन चिजवस्तुहरूले हामीलाई क्षतिमा पार्छ र जुन जुन चिजवस्तुहरूको सेवन गर्नाले र त्यो खानपिन गर्नाले हामीलाई समस्या हुन्छ, यी सबै खालका चिजवस्तुहरूलाई त्यागौँ र जुन पवित्र वैध हलाल चिजवस्तुहरू छन् त्यो नै हामी खानपिन गरौँ र आफ्नो जीवनको, आफ्नो शरीरको भन्नाले हामी सुरक्षा गरौँ। अन्तमा अल्लाह तालासित प्रार्थना छ, अल्लाह तालाले हामीहरूलाई बाचुन्जेल वैध हलाल चिजवस्तुहरू खाने र अवैध हराम चिज वस्तुहरूबाट आफूलाई जोगाउने साहस तथा क्षमता प्रदान गरून्। आमीन। वसल्लल्लाहु अला नबियना मुहम्मद व अला आलिहि व सहबिहि वसल्लम तस्लीमन कसीरा। वस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू।